गुफाको चाहिँ नि महाभारतको युद्धमा त्यहाँ कौरवहरूले पञ्च पाण्डवलाई खेदाउँदा त्यहाँ पञ्च पाण्डव र द्रौपदी आएर यहाँ तलको गुफामा आफ्नो लाइक डिफ्रेन्ट डिफ्रेन्ट रूपहरू अब मा बसेर त्यहाँ पूजा गर्नुहुन्थ्यो। अनि त्यहाँ एउटा सानो होल पनि छ, म देखाउँछु। अनि त्यो होलबाट चाहिँ नि त्यहाँ चढ्दै चढ्दै यहाँ पुरै बाटो माथि विराट दरबार निक्लिनुहुन्थ्यो।
ए, त्यो अस्ति विराट दरबारको जहाँ हामी थियो नि एउटा गुफा त्यो।
अँ, त्यही निक्लिन्छ।
ए, यो चाहिँ कुन लोकल बढी पर्यो होला?
यो पनि मलाई लाग्छ कि यो पनि कनकासुन्दरी नै पर्छ होला हौ।
ए, कनकासुन्दरी त्यही नै हुन्छ, किनभने हामी एकदमै नजिकै छौँ नि त, हामी सिधा पुगेकै छैनौँ वरै छौँ होइन।
यहाँदेखि त्यहाँ नि त्यहाँ के अरे गोठीझुला, यहाँदेखि गोठीझुला हिँड्न धेरैमा 40 मिनट लाग्छ हौ हिँड्दै जाँदा चाहिँ।
हिँडेर आएको।
हिँडेर आएको हामी, धेरैमा 40 मिनट लाग्छ। हामी नि धेरै डिस्ट्र्याक्टेड भयौँ कि त्यो मामु दिदीले मेल टिप्दा टिप्दा, त्यही भएर अलिक ढिलो भयो, नत्र त यहाँ आउँदा 20 मिनट, जाँदा 20 मिनट मिनिमम, म्याक्सिमम् 40 मिनट।
त्यति हो।
ल आउँदा 40 मिनट, जाँदा 40 मिनट म्याक्सिमम् भनौँ।
अनि यहाँनिर बिस्तारै आउनु
त्यहाँ माथि नि पहिरो गएको थियो अरे, पहिरो गएर चाहिँ यस्तो भएको अरे।
तर बनाएको
सिँढी त बनाएको यो बनाएकै 5-6 वर्ष कति भयो अरे।
हेर्नु त कस्तो मजाको छ इतिहास, ऐतिहासिक छ भाइ।
त्यही त, ऊ त्यो पर एउटा बाबा, ऊ त्यो पर एउटा दुइटा, एउटा सेतो गेट, एउटा अगाडिको गेट छैन, त्यसको भित्रको छाना छैन, त्यही भित्र जाने अनि त्यस पछाडि त्यहाँ गुफा निक्लिन्छ।
हो,
तर गुफाभित्र चाहिँ अँध्यारो, पुरै अँध्यारो छ।
गुफा भनेको अँध्यारै हुन्छ होइन, गुफाभित्र लाइट त हुँदैन नि त, प्रकाश पुग्नु पऱ्यो उज्यालो हुनलाई। त अब छुट्टै इलेक्ट्रिसिटी व्यवस्थापन हुनुपर्छ।
इलेक्ट्रिसिटी व्यवस्था पनि छैन।
ऊ तलको यो सिन्जा एरियै भयो नि त, क्षेत्र त सिन्जा भयो, गाउँपालिका अहिले सिन्जा क्षेत्र भएको भयो।
सिन्जै भयो। ए मैले त्यो घाट भनेको थिएँ नि, ऊ त्यो परको त्यही हो घाट, ऊ त्यो परको।
ए, घाट पनि रहेछ मजाको। यो के वर्ल्डको सबैभन्दा के अरे
यो वर्ल्डको सबैभन्दा अग्लो हाई अल्टिट्युडमा धान फल्ने ठाउँ सिन्जा।
सिन्जा है।
यतातिर चाहिँ दुईटा यो सेम ठाउँ, तर ठाउँ ठाउँमा छुट्टै नाम रहेछ। परतिर चाहिँ त्यहाँ गोठजिउलातिर चाहिँ नि सिन्जा भन्दो रहेछ, यतातिर चाहिँ सिजा मात्रै भन्दो रहेछ क्या।
म पनि सिन्जा भन्दै आउँदै थिएँ, कसैले सिन्जा भन्नुभयो, कसैले सिन्जै भन्नुभयो।
ठाउँ ठाउँमा डिफ्रेन्ट प्रोनाउन्सिएसन छ।
चाबी कुन घरमा राख्नु भएको चाबी यहाँको?
चाबी यहाँ म देखाउँछु, यहीँदेखि त देखिँदैन होला कि, तर देखाउँछु म। त्यो घरमा यस्तो मजाले फर्सी ल्याउनु भएको छ नि, त्यो पाकेको ओरेन्ज कलरको फर्सी हुँदैन, त्यही फर्सी झुन्ड्याएर राख्नु भएको छ कि। ए यहीँ घर हो।
यो तलको
यो ब्लू कलरको छाना भएको।
चाबी
ल हुन्छ। त्यो
विराट दरबार
स्टार्टिङ पोइन्ट यो, एन्डिङ पोइन्ट, स्टार्टिङ पोइन्ट यो होइन सम्ममा, एन्डिङ पोइन्ट कहाँ कहाँ माथि
जताबाट पनि स्टार्टिङ
कनेक्टेड छ, खुल्लै छ।
ढोकाको चाबी पाइन्छ।
भित्रको ढोकाको चाबी।
ए, त्यो जाली त पाइँदैन।
हजुर पनि आउनु न। यही फर्सी झुन्डेको मैले भनेको थिएँ नि, त्यो फर्सी झुन्डेको
यहाँ पाइन्छ चाबी।
यो।
चाबी यहाँ छ, यो चाहिँ खुल्ला गर्नु यहीँ रहेछ गाडी त।
घर चाहिँ दिदीको ठुलो मम्मीको घर।
ए हो
अनि त्योभन्दा अलिक उता छ होला घर।
हजुर, यहाँ यसो हेर्न हिँडेको खेततिर।
चाबी निकाल्दै गर्नु, हामी आउँछौँ।
कति मजाले त्यहाँ। Be careful है।
ओके, साइड साइडमा पक्रेर हिँडिरहेछ।
Sure you can follow me.
Yes, of course I can. Yeah, it's there. कति मजाले हलो जति राख्नु भएको रहेछ।
के रोप्नलाई हो यो? जौ हो।
Just
हजुर
होला है।
छोपिँदैन।
अब धान त एक सिजन होला होइन यहाँ?
धान हजुर चैतमा राख्ने, हजुर कार्तिकमा अस्ति काटियो,
ए चैतमा लाउने, कार्तिकमा काट्ने।
चैतमा बिउ राख्ने, जेठमा रोप्ने, कार्तिकमा काट्ने, 7-8
हजुर।
जेठ भनिसकेपछि 5 महिना लाग्दो रहेछ।
महिना लाग्छ धानलाई।
यहाँ अब यो अलिक हाइट भएकाले गर्दा लामो समय लाग्ने भयो।
अब अहिले जौ अब बोयौँ हामीले,
यो
हजुर।
अब यत्तिकै उम्रिन्छ, यत्तिकैमा हिउँले भोलि छोप्यो भने फागुनसम्म यत्रै यत्रै हुन्छ, फेरि यहाँभन्दा ठुलो हुँदैन।
ए बढ्दैन।
फागुन चैतको महिना हरक्क परेर वैशाख महिना एक डेढ महिना मात्रै हो। यत्रो अहिले देखिरहेछ, यत्रै हुन्छ पर्सि फागुनसम्म।
हिउँ अब पर्ने बेला सुरु हुन आँटिहाल्यो।
हिउँ पर्ने अब ग्यारेन्टी के छैन, बेलुका पर्न पनि सक्छ यत्तिकै।
हो त, हो त। कति मजाको यो पाण्डु गुफाको त यहीँ हो है इन्ट्री सुरुवात यहाँ।
यही पाण्डव गुफा
अस्ति हामी माथि पाण्डव दरबार गइरहेको थियौँ क्या, माथि
विराट
विराट
विराट दरबार, त्यहाँनिर निस्किँदो रहेछ एक ठाउँ।
विराट। पहिला सत्ययुगमा यहाँबाट त्यहाँ, त्यहाँबाट यहाँ गर्थे अरे।
ए अहिले चाहिँ यहाँ भित्र चाहिँ कहाँसम्म हेर्न मिल्नेछ?
भित्र हेर्नु भएन।
होइन, चाबी मागिरहेछौँ अब जाने। यहाँ तपाईँहरूले यो गर्दै गरेको देखेर रमाइलो लागेर आएको क्या।
भित्र त त्यो भित्र नि, त्यहाँ भित्र नि त्यो ढोका छ नि, चाबी लगाएको ढोका, चाबी लगाएको ढोका छ। त्यहाँबाट भित्र पनि एउटा सानो एन्ट्री छ। त्यहाँबाट भित्र सानै गुफा छ, त्यो वालको लास्टसम्म हेर्न मिल्छ।
नानीले हेरेको देखेन त्यहाँभित्र। अनि पाँच भाइ पाण्डव र द्रौपदीको उसको।
द्रौपदीको मूर्ति बनाएर राखेको छ, नाम लेखेर मूर्ति बनाएर राखेको छ।
ए ल, अहिले हेर्नुपर्छ। ऊ अस्ति आइरहेको थियो मामुहरूसित।
तपाईँहरूको घर कुन ठाउँ?
मेरो घर पहिला इलाम, हाम्रो इलाम
इलाम कुन ठाउँ?
पशुपतिनगर।
पशुपतिनगर भन्छ नि, बोर्डरै माथि पुग्नु भएको छ उता?
पशुपति नगर। ए माथि नै हो। पुग्यो।
ए
म त त्यहाँ राँकेभन्दा माथि गएको छैन, राँकेबाट यता घुर्कुसे रली खलङ्गा लारुम्बा त्यहाँ हुलाक त्यतातिर सबतिर घुमेको छु सब त्यहाँतिर।
अनि तपाईँले त पितृ बुझाउनु भयो।
म दमक त कति 8-10 वर्ष बसेँ दमकतिर।
दमक कहाँनिर बस्नुभयो?
दमक हामी पशु हाटनिरै बस्थ्यौँ।
ए अहिले मेरो पनि अफिस त त्यो गोल्डन गेट भन्छ नि, दमक फार्मेसी नजिकै हो नि त, त्यहीँनिर हो।
फार्मेसी। ए दमक फार्मेसी।
त्यो अब त्यो लोकेसनको अहिले धेरैले दमक फार्मेसीबाट लोकेसन दिन्छन् क्या, सजिलो हुँदो रहेछ।
चोकैमै छ त फार्मेसी। दमक फार्मेसी भयो, दमक तलतिर हस्पिटल भयो,
आम्दा।
आम्दा पर भयो, पुरानो आम्दा माथि, नयाँ आम्दा पर भयो, दमक हस्पिटल हुने त्यहाँ ठ्याक्क पशु हाटकै तल बस पार्कको तलतिरको भयो, फार्मेसी भनेको ठ्याक्क चोकनिरको भयो।
ए अर्को हस्पिटल भन्नु। ओहो
त्यहाँतिर एक एक पसलका मान्छेले चिन्छन् मलाई त त्यहाँ।
ए त शुभ नाम चाहिँ के भन्नुभयो?
हामी काफले, मेरो नाम सेवा काफले।
सेवा काफ्ले। के सिलसिलामा उता हुनुहुन्थ्यो?
त्यस्तै गलैँचा सलैँचा भेट्नेलाई गएको अरे।
ए यताबाट धेरै हो, त्यसकै लागि जानुहुन्थ्यो। अनि तलतिर स्टक जस्तो राख्यो बिर्तामोड दमकतिर, अनि
तल राख्ने त्यतातिर अनि गइने।
वरिपरि लिएर गयो।
मेरो त सर अब त्यहाँतिर किनभने चाहिँ सबै तपाईँहरूको धेरै ठुल्ठुला त्यहाँ स्कुलका सरहरू सबै स्टाफहरू म चिनेको हो।
हजुर,
मेरो त त्यहाँ 8-10 लाखको सामान एक महिनामा सेल हुन्छ मेरो त त्यहाँ।
अहिले पनि गरिरहनु भएको छ?
अहिले पनि गएको, अहिले म अहिले आमा बित्नु भएको भएर यो सालमा गएको छैन, बारेकी नहुँदासम्म यता नजाने भनेर मैले
ए हजुर हजुर हजुर।
साइडमा आउनु।
एक वर्ष भर्न गएको। पहिला त त्यहाँ गइरहने
ए
यहाँका मान्छेभन्दा त्यहाँका मान्छे बढी छन्।
सो के काफ्ले भन्नुभयो, मैले बिर्सिहालेँ।
मेरो नाम सेवा काफ्ले।
सेवा काफ्ले।
हजुर।
ए अब सजिलो पनि भयो, उता जानु पनि भएको रहेछ।
अहिले बसाइ तपाईँ
यो ठाउँको अलिकति विशेषता अथवा यो खेतीपातीको थोरै बताइदिनु न, म यहाँ भिडियो पनि गरिरहेको छु।
विशेष त अब सर यहाँको खेतीपाती यही त हो त। अब हिउँदो सिजनमा जौ, यो पानी लाग्ने रोपनी जग्गा जति जौ बोइन्छ, अनि यो माथि पाखो जग्गा जति गहुँ बोइन्छ।
हजुर। ए हजुर।
अनि त्यसपछि बर्खाको सिजनमा हाम्रोमा यहाँ हुन्छ सिमी खेती बढी हुन्छ, सिमी, फापर, अनि चिनु, कागुनु, त्यस्तै खेती बर्खाको सिजनमा हुन्छ।
हजुर,
अब धान भयो, धान पनि अब हाम्रो त्यही त अब अहिले
विश्वकै धान त सबैभन्दा अग्लो स्थानमा पाइने ठाउँ भन्छ यसलाई होइन, मार्सी धान।
मार्सी धान हो, मार्सी धान हो। मार्सी धान अब तपाईँको अहिले 150 रुपियाँ पाथीसम्म लगाएको छ। यहाँ पाथी भन्ने कस्तो हुन्छ भने चाहिँ यो 4 माना जाने
होइन, माना र पाथी म बुझ्छु। यहाँ पनि त्यही।
यस्तो ठाडो जग हुन्छ, जगले भर्छन्, 150 रुपियाँ जग गर्छन् यहाँ, जगको सिस्टम छ।
अनि अरू खेतीपाती भनेको त्यही नै भयो कि?
त्यही हो सर। अब स्याउहरू भयो, अब त्यस्तै हो। स्याउ पनि अब यतातिर यहाँ तलतिर तलतिर अहिले कम फल्न लाग्छ, लेकतिर बढी लगाइरहेछन्। अब माथि माथि फल्छ।
ए
यहाँ पनि पहिला गर्मी हुँदैन थियो, गर्मी भन्ने के हो थाहै थिएन। आजभोलि त तपाईँ यसरी खुल्ला हिँड्न सक्नु भएको छ, पहिला हिँड्न सक्दैन थियो मान्छे, तुसारो पर्थ्यो। अहिले त अब तुसारो पर्न पनि छोड्यो, मच्छर लाग्नु सुरु भयो। मच्छर भन्ने के हो हामीसँग थाहै थिएन। यो गाडीको धुवाबाट मच्छर पैदा हुने रहेछन् सर।
थाहा थिएन। हो होला, हुनसक्छ हुनसक्छ।
हामीलाई लाग्यो यो गाडी नपुगन्जेलसम्म यो ठाउँमा मच्छर भन्ने कस्तो आउँदा हुन्छ भन्दा थिएँ यहाँका मान्छे, नदेखेका तलतिर नगएका मान्छेले।
ए
अहिले त मच्छर हेर्नु, अहिले त झुल्नु हालेर सुत्नु मिल्दैन। त्यो भएको कारणले अहिले तापक्रम बढेर अहिले धेरै फरक परिरहेको छ यो ठाउँमा। अहिले त पहिला जस्तो छैन। यहाँ त हिउँ पऱ्यो भने बेलुका तपाईँ आफ्नो कोही दिदीबहिनीको घर पल्लो गाउँमा छ भनेपछि राति यसो जानुभएको छ भने हिउँ पऱ्यो भने 2-3 दिन तपाईँ त्यहीँ बस्नुहुन्थ्यो, यहाँ आउन सक्नुहुन्न थियो। त्यस्तो हिउँ पर्थ्यो पहिला, यति यति पर्थ्यो क्या मान्छे नछन्।
अहिले पनि पर्छ होला कि?
अहिले पर्दै पर्दैन, अहिले यति यति पर्छ। अहिले बढी धेरै बढ्यो भनेपछि 4 इन्ची 8 इन्चीभन्दा माथि पर्दैन।
भनेपछि त त्यो जुन विश्वको तापक्रम बढिरहेछ भन्छ नि, त्यसकै प्रभाव पो होला होला।
त्यसकै प्रभावै रहेछ भनौँ। यो तापक्रम बढाउने एउटा के हो भनेपछि यो टिन जस्ताहरू बढी हाल्न लाग्यो। पहिला जस्ता हालेका थिएनन्, जस्ताबाट पनि तापक्रम बढ्छ, सिमेन्टबाट तापक्रम बढ्ने रहेछ। यो रोड पिच भयो भने फेरि तापक्रम बढ्छ, यस्तै चिजहरूबाट बढ्ने रहेछ।
बढ्छ। यो त हिमानी हो नि यतापट्टि बगेको
यो हिमा, यो तिला, यो हिमा हो, तिला उतापट्टि खलङ्गाबाट।
हिमै हो। तिला त पल्लोपट्टि भयो, खलङ्गापट्टि भयो।
यो हिमा, यो हिमा हो। बर्खाको सिजनमा ठुलै हुन्छ,
हिमा, यो हिमा नदीमा कुनै खोला मिक्स हुन्छ र? अरू अरू नदी त्यो मिसिन्छ र?
यस्तै खोला खोला भएर नानी यो यत्रो नदी भइरहेछ।
मिसिन्छ र कुनै?
यो सबै मिसिने तल कर्णालीमा हो,
होइन क्या, हिमामा मिसिन्छ र कुनै?
होइन, माथितिरबाट यस्तो हुनसक्छ सानो सानोतिनो खोल्साहरू
अरू मिसिँदैन। सानो सानो खोल्साहरू आएर आएको।
आएर अनि यो बन्या होला।
यो मुख्य यसको मुहान भनेको धेरै माथि हो, त्यो
कान्जिरोवा हो क्यारे यसको, कान्जिरोवा हिमालबाट आउँछ भने जस्तो लाग्थ्यो है।
कान्जिरोवा साइडै हो। त्यो उतापट्टि के भन्छ त्यसलाई, खासै मुगुबाट पनि आउँदैन यो कान्जिरोवा, ठ्याक्कै छेउछाउ त्यस्तै पर्छ।
ओ त्यही भएर होला। ए ल, उतापट्टि पनि त्यही होला, रोपवे हुँदो रहेछ।
आज माथिबाट घुमेर आउनुभएको कि सरहरू
होइन, हामी यहाँ बसिरहेछौँ होटल विराट दरबारमा।
बेरादरमा?
उनीहरू त 5-7 दिन भयो, म पनि 3 दिन भयो।
गोठज्यूला,
ए
अनि दिउँसो भिडियो एडिटको काम थियो। अब यो सिजा भनेको त हाम्रो सभ्यताको उत्पत्ति भएको ठाउँ पनि विश्व।
अहिले तपाईँको बसाइ कहाँ छ अहिले भन्नुभयो? दमक हो कि यता?
काठमाडौँ।
मेरो दमक ब्रान्च अफिस काठमाडौँ हो, तर म बाहिर घुमिरहन्छु यसै गरी, कहिले कता कहिले कता। मेन चाहिँ अहिले अब 2-3 वर्ष भयो घर बनाएर काठमाडौँतिरै जस्तो भनौँ न एक हिसाबले, त्यस्तै छ।
ठिक छ, ठिकै छ सर। अब
हुन्छ, यसो जानकारी दिनुभयो, धन्यवाद।
ल
अब यता पनि हेरौँ न, सानबु आउनु न। सानबुलाई मनमा लागेको आफ्नो पाराले सोध्नु त के मनमा लागिरहेछ सोध्नलाई। ल हुन्छ,
ल, त्यही हिमा नदी केहीमा मिसिएको छ कि छैन भनेर सोध्नु भन्थ्यो कि म।
त्यो हो नदीको पनि भयो, खेतीपातीको के कुरा गर्नु हुँदो रहेछ सानबुले लु त है। ल यहाँ पनि रोप्दै हुँदो रहेछ। अनि जो जौलाई नै हो यो पनि।
हजुर हजुर एकदम।
ए।
कस्तो कालो माटो है, आमामा मलिलो माटो नि,
हजुर, यो मल हालेर कालो भयो।
मल हालेर हो,
हजुर, गाईबस्तुको अर्ग्यानिक मल हालेर।
अर्ग्यानिक मल एकदम ताजा।
अर्ग्यानिक हो नि त। तर यता त तपाईँहरूले युरिया अरू अरू त हाल्नुहुन्न नि त।
हजुर,
होइन, हाम्रो एकदम जुम्लाको अर्ग्यानिक
हो,
यो गाईबस्तु हामी जुन जोतिरहेको छौँ नि।
गोरुले हगेको हुन्छ नि, हो त्यो मल छरेको हो के यो? हो रे, साँच्चै भने अरे अर्ग्यानिक मल त्यसलाई त भन्छ। कोर्सो त्यो त्यसलाई भन्छ।
हजुर, कहाँबाट आउनुभयो होला?
म काठमाडौँबाट हो, अहिले उयो विराट दरबारमा बसेको धेरै दिन भयो, 5-7 दिन। अहिले जुम्लातिर यसो घुम्न हिँडेको, यस्तै ठाउँहरूको बारेमा जानकारीमूलक भिडियो बनाउँदै अब।
हजुर,
माथिल्लो गाउँ ए भनेको ऊ विराटतिर दरबारतिर जाने बाटोतिर।
यो पनि हाम्रै गाउँ हो, तल्लो गाउँ हो।
ए हजुर हजुर।
यो गाउँ माथिल्लो गाउँ।
यहाँ जस्तै बजार चाहिँ कहाँ लगेर बेच्नुहुन्छ यो जस्तै मार्सीहरू हुन्छ नि,
यो हाम्रो तलतिर जान्छ, यतिर बिक्री हुँदैन।
तपाईँहरूलाई त आखिरी आफूलाई त उत्पादन गरेर बस्छ, त्यो सबै त तपाईँहरूले नि खपत त गर्नुहुन्न खाएर,
हामी त घरमै आएर लिन्छन् आफै किनेर।
यहाँ व्यापारीहरू आउँछन्,
यहीँबाट लिन्छन्?
यहीँ घरमै आउँछन्, हामीले बेच्नै पर्दैन, गर्नु मात्रै पर्छ।
ए उत्पादन चाहिँ गरिदिनु पर्यो, व्यापारी आउँछन् लाइन लागेर। ए
किनभने घरमै आउँछ, तर मूल्य छैन, अर्ग्यानिक मात्रै भन्ने काम छ।
यो नि
180 रुपियाँ कि कसरी केजी अरे होइन मार्सीको अहिले?
चामलको त्यस्तै त्यस्तै
150 छ अरे अस्ति नै।
होइन, त्यो माथि चाहिँ प्याकेटमा राख्नु भएको थियो अघि के अरे गोर्जुलामा।
धानको होला,
ए
चामलको प्याकेटमा किलोमा।
एउटा प्याकेट राख्नु भएको थियो, कसरी भनेको 180 कति भन्नुहुन्छ?
180। अब उहाँले बेच्ने भयो, अब हामीलाई लिने 150 मात्रै।
50 भयो, ठिकै हो ठिकै हो, उहाँको मार्जिन भयो बिचको। ल अब सानमीलाई केही सोध्नु छ? लु त पुरै
यता नि यो धेरै हिउँ पर्दा हिउँले कन्टिन्युसली छोपेको छोपै गऱ्यो भने 4-5 महिनासम्म मर्दैन र यता?
यो चाहिँ 4-5 महिना हिउँले छोप्दैन। हाम्रो यहाँ तलतिर हिउँ कमै
अँ
समथिङ एक हप्ता,
पर्छ।
अँ
अब माथितिर लेकतिर हिउँ चाहिँ बढी पर्छ, तलतिर कमै पर्छ, 1-2 दिनमा गइहाल्छ,
ए
त्यो हिउनु परेछ न फेरि हाम्रो अर्ग्यानिक हुँदैन त फेरि।
धेरैमा 3-4 दिन, एक हप्ता।
एक हप्ता पनि पर्दैन।
धेरैमा 3-4 दिन
3-4 दिनमा हिउँ पग्लिहाल्छ भन्ने कुरा हो, बुझ्नुभयो? हिउँलाई जब तापक्रम हुन्छ नि, तापक्रम भएपछि त हिउँ पग्ल्यो, हिउँ पग्लेपछि बोटबिरुवा जस्ताको तस्तै अर्ग्यानिक पनि भयो। यहाँकोलाई न किरा मार्ने औषधि न फट्याङ्ग्रा मार्ने औषधि केही पनि हाल्नु पर्दैन जस्तो लाग्छ है मलाई यताको चाहिँ, केही पनि पर्दैन होला यो।
त्यही हो, केही पनि हाल्नु पर्दैन।
हुन्छ ल, धन्यवाद। एकछिन अब तपाईँहरूको भिडियो पनि बनाएँ, नसोधी आएँ, उतैबाट कन्टिन्यू आइरहेको थिएँ र गलत भएमा क्षमा चाहन्छु है।
ठिक छ, धन्यवाद हजुर।
हजुर।
चिसो हुन्छ जहिले पनि, धेरै जस्तै चिसो हुन्छ। अनि चिसो यस्तो चिसोमा त कहाँबाट आउनु त्यस्तो किरा फट्याङ्ग्रा पनि।
रोग पनि लाग्दैन। अस्ति रासायनिक मल जुन प्रयोग गरिन्छ नि तरकारीहरूमा, त्यो प्रयोग गरेर गोर्खाको कुनै एउटा गाउँपालिकाको 61 जना कृषक एकैचोटिलाई क्यान्सर लाग्यो भनेर न्युज आइरहेको थियो।
अँ अँ हो।
भनेको अहिले पछिल्लो समय के भयो भनेदेखि अरूतिर चाहिँ यहाँ त अर्ग्यानिकै हुन्छ, अरूतिर चाहिँ व्यवस्था
अँ अँ हजुर त पुरै उतादेखि त्यहाँ म त्यो मधेसहरू के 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 घुम्नुभयो?
घुम्यो
जनकपुरतिर त जानु भएन होला कि जानुभयो?
गयो। हुन्छ सेवाजी, लाग्यो होला अहिले।
ठाउँ सर स्यास्या भन्नु यहाँ अब
होइन ठिकै छ ठिकै छ ठिकै छ, हामी भर्खर निस्केर हिँडेको उँधो जानलाई। एकछिन अब गुफा घुमेर जान्छ। हस् हस्, यहाँबाट सर्टकट छ क्यारे।
यहाँबाट सर्टकट छ जस्तो लाग्छ। अनि दिदी
ए ए
यहाँ चाहिँ ठ्याक्कै अब के युधिष्ठिर, द्रौपदी, भीम, अर्जुन, नकुल, सहदेव, यो पाण्डु गुफा भन्छ।
हजुर हजुर।
यहाँबाट सुरु भएर चाहिँ यो गुफा यहाँनिरको द्वारबाट चाहिँ पहिला ऊ समयमा चाहिँ यहाँबाट माथि विराट दरबारभन्दा केही तलतिरपट्टि रहेकोमा चाहिँ यसको निकास थियो। अस्ति म विराट दरबार घुम्न जाँदा पनि त्यो ठाउँ पनि देखिरहेको थिएँ। बुवा अब यसको बारेमा अरू केही भन्नुपर्ने छ भने बताइदिनु न।
अरू अब मैले के शालिग्राम
यो चाहिँ पूजा गर्ने यहाँ यो चाहिँ छ कि शालिग्राम।
शालिग्राम बाहिरै गएर गरौँ, अब हेरिहाल्यौँ।
शालिग्राम।
बस्ने ठाउँ चाहिँ यो है।
हजुर हजुर।
यहाँ लाइट यसो देखायो भने त के छ?
यो आज त कोही जमानाको कुरा हो, अब त के अरे पुरिसक्यो है।
हेर्नु त कति सानो छ,
ए
पहिला ठुलो थियो, हामी जान्दा हुनेसम्म पनि।
ए ए अहिले पुरिँदै गयो।
अब यिनीहरू के अरे 12 वर्ष वनवास गरे, 1 वर्ष गुप्तवासमा यहाँ लुकेर बसेका हुन्।
ए
त्यो लुकी बस्दा अनि यहाँबाट विराट दरबारमा कन्ट्याक्ट गर्ने, आउने जाने, अब बाहिर यिनीहरू प्रकट हुनु नहुने है।
हजुर।
त्यसै कारणले विराट राजाको नोकर लाएर बसे। अनि त्यहाँबाट सेट्ट यहाँ आउने, यहाँबाट उहाँ जाने, यी त यही गादीमै बसिया युधिष्ठिर यिनले यो गादी छोडिआएनन्।
ए ए
द्रौपदी सहित यी चार भाइ विराट राजा कहाँ नोकर लाएर बसेका हुन् त्यति बेला यहाँ गुप्तवासको पालामा।
गुप्तवासको पाला यो यहाँनिरको यो चाहिँ हवन गर्ने हवन कुण्ड, होमकुण्ड, हवन कुण्ड।
यो चुलो होमकुण्ड हो। हजुर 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 हजुर, होमकुण्ड हो। अनि त्यो शालिग्राम हो, यिनीहरूको उति बेला राखेको पूजा गर्ने चिज हो यो।
हजुर हजुर।
त्यही हो। अब अरू हामीले देखे सुने कुरा अब यत्तिकै हो हजुर। अब कै जोगको यो के अरे यो ठाउँमा गाउँ बस्ती अब जिम्मी जग्गा नभन्दा अगाडिको कुरा हो, त्यो त कै जुगको कुरा हो।
हो त, त्यो त कहिले कहिलेको हो नि, हो जुगको कुरा हो।
त्यसपछि त यी भागिसके, यहाँबाट युद्ध जितेर भागिसकेपछि त अनि यहाँ पछि मान्छे बस्यो, गाउँ बस्यो, अनि जिम्मी जग्गा बनाए होइन। जुन बेला यो नदी छ नि हिमा नदी हो, यहीँबाट घुमेर जाने बेलाको अवस्था हो यहाँ यिनीहरू लुकेर बस्ने।
हजुर हजुर हजुर। ए हिमा नदी यताबाट थियो पहिला, पछि त्यसले आफ्नो बाटो परिवर्तन गरायो।
हजुर हजुर हजुर। पछि तल तल जाँदा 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 तल किनारमा गइसक्यो, पुरै अब खेत बन्यो। अब त्यति बेलाको अवस्थामा यहाँ लुकेर बसियो कि एकान्त ठाउँमा यो चट्टान काटेर।
कस्तो फेरि चट्टान पनि कति मजाको रहेछ तर।
हजुर हजुर। अनि गुफाभित्र बनाएर आफ्ना बस्ने स्थान बनाएर यहाँ त्यसरी बसेका हुन्।
यहाँ माथि पुरै कालो कालो छ हौ धुवाको कि।
यो स्थान चाहिँ तपाईँहरूले जान्दै यसो थियो कि पछि काट्नु ओर्नु भएको केही होइन,
होइन होइन, यी उति बेला यिनकै गरी कमाइ हो, यिनले जति ज्या गरे यिनकै हो।
यिनकै हो है? ए
पछि यहाँभित्र मान्छेले कसैले पनि केही पनि गरे
केही पनि गरेको छैन।
यो सबै बनाएको मूर्ति सुर्ती सबै बनाएको पनि।
मूर्ति त पछि राखे होला, मूर्ति पछि होला, मूर्ति चाहिँ।
मूर्ति पछि राखियो। मूर्ति यो कस्तो भयो भन्नुहुन्छ भने पहिलाकै थियो यिनीहरूको तस्बिर यिनले छोडेका।
हजुर
यही युधिष्ठिर महाराजको गादीमा यति यति चौडामा यति उचाइमा एउटा ढुङ्गा थियो, त्यसैमा 6 जुनाको तस्बिर त्यसैमा थियो।
हजुर हजुर हजुर। ए हजुर हजुर हजुर।
पछि त्यो 2032 सालमा चोरी भएको।
ए चोरी भयो यहाँबाट?
हजुर, त्यति बेला म अब यो खुल्ला भयो, त्यति हामीले ज्ञान भएन, त्यो खुल्ला भयो।
भएन,
अब उति बेला संसारका मठ मन्दिरका मूर्तिहरू चोरी भए नि जति बेला, हो त्यति बेला चोरी भयो।
चोरी भएर बाहिर लग्ने, महँगोमा बेच्ने, यो उ गरे यिनीहरूले।
त्यहीको फोटो थियो, त्यही फोटो अनुसार पछि अनि यी ल्याएर यो स्थापना गरियो।
ए हेर्नु त हाम्रो देशको यति महत्त्वपूर्ण कुरा होइन, गुफाभित्र यो पाण्डव गुफाभित्र रहेका मूर्ति पनि चोरी गर्ने ती कलङ्कहरू होइन, कति कलङ्क मान्छेमा कुबुद्धि कसरी पलाउँदो हो क्या।
ए कहाँ कहाँ गयो, कहाँ कहाँ गयो हेर्नुहोस्। हो हो, त्यो हो, त्यस्तै भएर यो नेपाल गरिबी हुनको कारणमै त्यही हो। अब देश विदेश त्यस्ता साना साना हाम्रो नेपालभन्दा साना राज्य कस्तो त्यो उद्योगी छन्, कति माथि बढिराखेका छन् भनेपछि हाम्रो राष्ट्रमा त हरेकको कुरा छ नि।
बढिरहेछन्। हो त हो त हो,
अहिले सबभन्दा तल पढेर पढ्न कारण के यस्तै भएर हो, कुबुद्धि लाग्यो हेर्नुहोस्।
कुबुद्धि लाग्यो। ती त कलङ्क भन्नुपर्छ, ती नरपिचास हुन् ती, जसले यस्तो आफ्नो धार्मिक आस्थामा रहेको यो मूर्ति चोर्छ, विदेश पठाउँछ जम्मा जम्मी पैसाको लागि।
हो त्यसरी यो यसरी त्यो बिग्रियो। हो, अब जस्तै कि यो एक दिन एउटा चाहिँ विदेशी आयो, विदेशी आएर बराबर थियो यो निकाल्ने विदेशी हो चोटका।
हजुर। अँ अरे यो विदेशी आएर त्यसले निकाल्यो।
त्यति बेला हामी त्यो खेलै भएन के, ट्याक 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 हानेर यो चोटका निकाल्यो, निकालेर एउटा कसौरा निकाल्यो, त्यो कसौरामा हाल्यो।
अँ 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 हजुर।
पछि त्यो झोलाबाट यतै त्यो तेल जस्तो के सिसी निकाल्यो यतै, त्यसैमा हाल्दाखेरिमा यो पाक्यो हुँदै पाकेर भयो विदेशी किन्नु खोज्यो, यो मूल्य गर्यो।
अँ अँ अँ
अब मूल्य गरेर 50,000 दिन्छु भन्यो, 50,000का कुरा नगर, 50 लाख दियो भने दिने चिज होइन।
होइन, हो त हो त हो त, दिनुहुन्न बुवा। तपाईँहरूले जुन यो ढोका लाएर यसलाई हो, ढोका लाएर जुन सुरक्षित गर्नुभएको छ ताला लाएर, एकदमै राम्रो काम हो।
जा भाग भन्यो भने पछि हेर्नु त्यति बेला यो बन्द थिएन। पछि हामीले यो लिएर पछि हामीले घरमा थन्क्यायौँ हेर्नुहोस्, ती मूर्ति चोरिया यो कति बेला पो लिन्छन् भन्ने कुरो भयो नि। पछि त घरमा थन्क्यायौँ पहिला, यो पछि बन्द गरिसकेपछि बल्ल यहाँ ल्याएर राख्यौँ।
हो त हो त हो त। अनि यहाँ यो विषयमा चाहिँ तपाईँहरूले जस्तै यताको प्रहरी प्रशासन पनि होला होइन, अनि गाउँपालिका पनि होला, कुरा गर्नु भएन त्यतिखेर?
हजुर, गऱ्यौँ, अहिले पनि गरिराखेको छु मैले।
गर्नुभयो? हजुर।
यहाँ कतिपय चिजहरू यहाँ बनाउनु छ, काहीँ भत्के बिग्रिया पनि छ है।
हो हो। अँ
म गाउँपालिका वडापालिकामा कति कुरा राखिएको छ, जिल्लाबाट पनि कति आउँछन्, केन्द्रबाट कति आयो कति आयो हेर्नु, मन्त्री जस्ता पनि आएर यहाँ देखाएँ, कुरो राखेँ, लिखित गरेर पनि पठाएँ।
अँ
यहाँ के कुनै कुराको माग गरेर मान्छे फेरि फिर्दैन।
होइन, उनीहरूलाई त झगडा गर्दै फुर्सद छैन, के भन्नु र होइन।
अब के भन्ने त्यही बेले अब यत्तिकै जाओस्।
24 घन्टा कुरिराखेको छु हजुर, यहाँ सुँडेसुँडे काज गरिराखेको छु।
होइन, त्यो एकदमै राम्रो चाहिँ हजुरहरूले त्यो ढोका बनाउनु भएछ, कमसेकम ताला लाउनु भयो।
हजुर हजुर हजुर
खुल्ला थियो भने त राति आएर फुत्त पसेर लिएर हिँड्न सक्छन् ती नरपिचासहरूले, होइन?
अँ अँ हजुर हजुर।
त्यसलाई के भन्नु, त्यस्ता मान्छेलाई नामै दिन गाह्रो छ, राक्षसहरू हुन् ती।
त्यो राक्षस हुन् क्या, राक्षस, राक्षस
राक्षसहरूले अहिले यो ढोका बनाएर ताला लाएर गर्नुभएको रहेछ, धेरै राम्रो काम बुवा।
हो।
हुन्छ,
हजुर
यो पहिला चाहिँ यो गुफा मात्रै थियो, अनि पछि यो घर बनाएको हो।
निस्क्यौँ बुवा अब।
हजुर हजुर।
हो, घर र ढोका चाहिँ
यो भत्किया थियो पहिलाका यी देवालहरू, त्यो बाहिर अहिले म देखाउँछु त्यो ढुङ्गाको ढोका यसोमा मिलाउने गरेर चाहिँ कटिङ गरेर के आयो, त्यही ढुङ्गाको ढोका यहाँ मिलाएर भित्र छिर्ने गरेर रहेछन् बाहिर देखाउन अहिले त्यो
ए
लु निस्क्यौँ बुवा।
होइन।
अनि बाहिर बाहिर खिचौँ। कति चाहिँ राख्नु अरे?
30 रुपियाँ ती लेखेको छ।
एकछिन हजुरले बोक्नु न त इष्टा, नठक्काइकन मैले पैसा कता हालेँ हेर्छु म।
एक फेरि ए नानी अस्ति एक फेर आएर जानुभयो हो कि?
अँ, म आएर गएको, आएर गएको।
नानी ऊ आइहरी गयो कि उसको मामु ऊ आइहरी गयो कि।
ए ल ठिक छ ठिक छ, ठाउँ त देख्नु पऱ्यो नि त।
देख्नु पर्यो, आफ्नो देश चिन्नु पर्यो।
यस्तै के अरे शिक्षित ठाउँ कि यस्तै अब बच्चा छिन् हाम्रो यतै यहीँ ठाउँ कि 4-5 कक्षा पढ्दै छिन् भने इङ्ग्लिस कस्तो फटाफट बोलिराखेका छिन्, मैले सुने अहिले है।
हो हो हो
अब त्यो त्यस्तो हुनु पऱ्यो के, शिक्षित हुनु पऱ्यो। त्यो त ठाउँका मान्छे अब किन विद्वान हुन्छ, पढे लेखेका सबै कुरा ज्ञान हुन्छ,
हो,
बाबा, मैले यहाँ माथिको पनि
ज्ञान छन्।
यो पनि हालिदिनु भयो, यो 50 रुपियाँ पनि हालिदिनु
सबै रेकर्ड गरिरहेको छु है।
हवस् हवस्,
ल। यो यसो सानो धर्म दान जे भने पनि हस्।
यो चाहिँ माथिको यो घर चाहिँ पछि बनाएको अरे।
त्यस्तो हो।
यहाँ हेर्नु यस्तो तापनि यहाँभित्र चाहिँ यहाँ हेर्नु है, यहाँभित्र चाहिँ नि
ल अब
यो दुर्गाको फोटो अब नानी,
दुर्गाको फोटो हो त्यो।
हजुर दुर्गा भवानी
यहाँभित्र दुर्गाको पनि रहेछ बाबा,
हुन्छ, हजुरले नि त्यहाँ न्यारेट गर्नु ल, म यहाँ जुत्ता लाउँछु। हजुरले नि यसको बारेमा अब जानेको कुरा बताउनु ल।
यहाँभित्र हेर्न सक्नुहुन्छ।
हो। त्यो ढुङ्गाको ढोकाहरू भन्यो नि, हेर्नुहोस् यो चाहिँ एकतिरको घुम्मा हो, एकतिरको यो भाँचिया छ नि, आधा यहाँ छ आधा बाहिरबाट छ।
हजुर हजुर।
यो चाहिँ नि माथिको यो पल पारेको छ नि, यो माथिको जस्तै छ नि यो वरपरका घुम्मा दुईवटा भए यो माथिको यस्तो यस्तो हाल्ने
अँ अँ
ए
गरेको त्यो त्यति बेलाको। अब अहिले हाल्न सकिएन,
ओ
त्यति बेलाको यो
कोही बेला भीम जस्तो बलिया भएर त्यस्ता त्यस्ता चिजहरू हाले।
ल्याए हो।
अब हामी अहिले हाम्रो शक्ति के छ हाम्रो छैन।
वास्तवमै तपाईँले जोड्नुभयो, भीम जस्ता बलिया भएकाले गर्दा त्यो ढोका हालिया होला।
अनि
हो हो हो, वास्तवमै होइन। यहाँ म धेरैतिर घुम्दाखेरि
यहाँ तल दबिया छ हेर्नुहोस्।
चाहिँ पहिलाको ढोकाहरूको हो।
वास्तवमा हेर्दाखेरि यहाँ चाहिँ नदी, त्यसपछि यो भूभाग
यो माथिको छैन,
हजुर हजुर
अनि यो विभिन्न ठाउँहरू ढुङ्गाहरू हेर्दा चाहिँ यहाँ चाहिँ सत्य रहेछ है।
यहाँ छैन। यसको चाहिँ त्यहाँ अड्याउने गरेको थियो अरे।
हजुर हजुर हजुर
मलाई लाग्छ जुन धार्मिक कुरामा पाण्डवको कुरा गरियो,
यता पनि सानो पार्ट छ गुफाको।
हजुर हजुर
विराट राजाका कुरा गरियो, वास्तवमै सत्य हो जस्तो लाग्छ क्या।
अनि
हजुर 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 हो हो।
म माथि पनि गएँ, विराट दरबार पनि घुम्न, अस्ति 7 घन्टा लाग्यो घर आउनलाई।
ए
एउटा कुरा सोच्नु भने यहाँ माथि चाहिँ के छ?
त्यो माथि चाहिँ हिँड्नुपर्ने,
बुवालाई सोध्नु।
यहाँ माथि चाहिँ के छ?
त्यो खालि मन्दिर मात्रै हो नानु, देखाउटीको लागि केही छैन।
एउटा ढोका पनि रहेछ त्यहाँ।
ढोका मिलाएको छ, मिलाउनु नै अब त्यो केही छैन, खालि मन्दिर बाहिरको लागि देख्नलाई हो। तर यो काठ अलिकति मेरै चित्त बुझिएको थिएन र हालिले त्यति बेला अब बनाएर त्यत्तिकै अब मैले ढुङ्गै पुरै ए ढुङ्गैको बनाउने भन्ने प्लान हो। अब ठेक्कापट्टा गर्छन् हजुर, विकास हालेपछि अब त्यस्तै त्यो आयो खाँचोखुचो गरे।
यता यहाँ भित्तामा रातो माटो पनि लगाएको रहेछ नि त माथि माथि।
अब आउने अब प्राविधिक इन्जिनियर ओभरसेट के आउन् ती न पैसा गयो पायो भनेपछि
हो, यहाँ त यो एउटा हुन्छ, गोजीमा अलिअलि भएपछि अरू केही पास हो, मतलब छैन।
पास गरिदिए, काम भयो नभयो मतलब छैन, गाउँ त हालेर पास गरिदिए भाइ।
हो वास्तवमा
यहाँ नआएर माथि बिचैबाट पास गरिदिएला।
हो बुवा, यसमा मैले जोड्नुपर्ने, तपाईँहरूको मानौँ यहाँ केही मन्दिर बनाउनु पर्ने भयो, 10 लाख रुपियाँ पैसा छुट्यायो, 10 लाखमा के के काम गर्नुपर्ने, ढुङ्गा कत्रो हाल्नुपर्ने, सिमेन्ट कति हाल्नुपर्ने, सिमेन्ट लाग्छ भने अरू कुरा के भनेर पहिला एउटा कागज बनाएको हुन्छ, त्यो कागजको आधारमा उनीहरूले टेन्डर खुलाउँछन्।
हो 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 बस
हो, अब ठेकेदारले त्यो अनुसार काम गरेको नगरेको त इन्जिनियरले त्यो कार्यालयले हेर्नु पर्यो नि त, होइन?
हेर्नु पर्यो।
त्यो ढुङ्गा पहिला भनेअनुसार छ कि छैन, 5 फुट वाल लाउने छ भनेदेखि 4 फुट मात्रै छ कि भनेर।
हो हो
तर नेपालमा हजुरले अहिले जुन भन्नुभयो बिग्रेकै के छ भने इन्जिनियरहरूलाई गोजीमा 5000 रुपियाँ हालिदिएपछि वाल पनि मिल्छ, जे पनि मिल्छ, पिच भत्केका तिनै भएर हुन्।
बस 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 बस, हेत्तेरी केही मतलब छैन।
हो, त्यस्तो कुरालाई चाहिँ अब
अब हेर्नुहोस्, यो चेन गेट हाल्ने भनेर मैले माग गरेको थिएँ सुरुमा।
यो त्यसलाई ठाडै पारिराख्नु सक्नु।
त्यसलाई चेन गेट हालेपछि बाहिर ताला लाग्छ होइन, यो बन्द हुन्छ, फोहोर मैला हुँदैन।
हजुर, हो हो,
1 लाख रुपियाँ छुट्याएको ल बिचैमा पास गरेर हेर्नु अधुरो छोडेर पास गरेर ऊ कहाँ गयो कहाँ गयो, ठेकेदार इन्जिनियर ओभरसेटको आएपछि पास गरिदिए, यो अधुरो छोडिदिए। यो त्यो अब कति हेर्नु न कति फोहोर भएर म झाडु लगाएको लगायो हुन्छ। अब केटाकेटी खेल्छन्, गाई गोरुभित्र आउँछन्, कुकुर बिरालो आउँछ।
हो। अनि जस्तै यो पास गरेर भन्नुभयो, यहाँ त खोइ चेन गेट त छैन त सर।
त्यही त
अनि पैसा चाहिँ उनीहरूले खाए लिए।
खायो उसले पास गरिदियो त अधुरो काम त्यो छोडेर।
अनि यो कसले बनाएको थियो? गाउँपालिकाले थियो कि प्रदेश सरकारले कि केन्द्रले थियो?
यो प्रदेश सरकारले हालेको रकम है हालेको यहीँकै अब जस्तै कि अब उपभोक्ता बनाउँछन् नि, हो उपभोक्ता समिति बनाएर जिम्मा दिए।
हजुर। उपभोक्ता समिति हो। जिम्मा दिए।
उपभोक्ता समितिले बनाउने कार्यमा यो बनाउनु भनेर पहिला इस्टिमेट दियो होइन, इस्टिमेट अनुसारको काम नभएकै फेरि आयो हेर्न आएर हौ सर बनाउँछु बनाउँछु, अब यति काम रहेको छ यति हामी बनाउँछु भनेर उइकन कति दिनुपर्ने हो पाकेटमा हालिदिए, ल माथि रोडमा गएर पास रहेन अधुरो।
इस्टिमेट दियो हो। अब हेर्नु, अब सुन्नु है, हजुरले भनेकोमा टेन्डर लाग्यो भने जिम्मेवारी कार्यालयको भयो। अब जो उपभोक्ता समिति बनाएर तपाईँहरूले काम गर्नुभएको छ नि, उपभोक्ता समिति बनाएर काम गरेपछि त त्यो समितिको अध्यक्ष हुनुहुन्छ होला, कोषाध्यक्ष हुनुहुन्छ होला, सचिव हुनुहुन्छ होला।
हजुर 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 हजुर
अनि उपभोक्ता समिति बनाउँदा बनाउँदै अहिलेको नियमले के भन्छ भनेदेखि अनुगमन समिति पनि बनाइहाल,
यहाँ मैले अघि खाएको चाहिँ दुर्गा
हो
5 जना सदस्य
माता
त्यो अनुगमन हो, अनुगमनले हेर्ने काम कति भयो कति भएन, अधुरो भयो कि पुरा भयो कि भनेर त्यो अनुगमनले हेर्ने हो।
उपभोक्ता समितिले काम गर्छ। हो, पुरा भयो कि हो?
चाहिँ बहिनी हो कि दुर्गा माता नै हो।
त्यो सब त्यस्तै छन् क्या सर। आयो त्यो नाना पैसा पायो भने पास गरिदिए, छिरिभाइए, काम अधुरो छोडिदिए, नियर लथालिङ्ग छ, केही काम छैन। अब फेरि रकम अब प्रदेशले कसरी हाल्छ, गाउँपालिकाले कसरी हाल्ने भयो यो अधुरो काम यो गर्नुपर्ने गाउँपालिकाले खास त्यहाँ हेर्ने
होइन, यस्तोमा त तपाईँहरू कसैलाई चित्त नबुझ्दा, सुन्नु है, उपभोक्ता समितिबाट चाहिँ चित्त नबुझेको कुरामा त्यो उपभोक्ता समितिका सबै सदस्यहरू पनि त्यसको जवाफदेही हुनुपर्छ।
हो
अनुगमन समिति जो छ, अनुगमन भनेकै उपभोक्ता समितिले राम्रो काम गर्छ गर्दैन हेर भनेर गठन भएको हो कि होइन?
हो हो त्यही हो हो
हो, त्यो अनुगमन समितिले के साइन गरेर छ, कुन कागजातमा साइन गरेर चाहिँ यसको भुक्तानी बन्दै नबनिकन 1 लाख रुपियाँ लियो त नबनी भन्नुभयो नि होइन? हजुरले बनाएको छैन, उहिले कागजबाट बनाऊ भनेर खाइसके चोर फटाहरू।
हजुर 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 हो। त्यसरी हाम्रो देश यसरी बिग्रेको हेर्नुहोस्। कुनै ठाउँमा पनि अधुरा काम छोड्ने, राम्रो त्यो पैसा त आउँछ, त्यो पैसा सदुपयोग लाग्दैन, काम अधुरा रहे, अब देशमा विकास कसरी होस्? त्यसरी यहाँ बिग्रेको छ। हेर्नु यो सिँढी अब यहाँ त माथि रोटोबाट यहाँसम्म यत्रो सिँढी बन्यो, बनेर परारको बाढीले गर्दा आयो माथिबाट पहिरो त भत्ताबिङ्ग भयो, त्यो उधर भत्किएर बाटै रहेन।
यहाँसम्म।
अब त्यो बाटो नरहेर मैले गाउँपालिका वडापालिका निवेदन पठाएँ, ल यो आएर हेर्नु पऱ्यो भने आए कर्मचारी आए हेरे, अब आए हेरे, ल अब यो बनाउनु पऱ्यो, खै त आजसम्म।
हजुर, होइन, बनाउने कुरामा त ल मानौ, सुन्नु है, यस्तो हुन्छ बुवा, एउटा बुझ्नुपर्ने के छ भनेदेखि हाम्रो देशमा 753वटा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका गरेर 753वटा छन्।
अब मैले के अरे भने हजुर
वडाको कुरा गर्ने हो भनेदेखि 6743वटा वडा छन् हाम्रो देशभरि, नेपालभरि।
हजुर हजुर
अब यहाँ कर्णालीको कुरा गर्ने हो भनेदेखि 79वटा गाउँपालिका र नगरपालिका टोटलमा 79वटा छन्। त्यसमा पनि 25वटा नगरपालिका छन्, 54वटा चाहिँ गाउँपालिका छन्।
हजुर
अब त्यो भित्रको पनि वडा जस्तै यो तपाईँहरूले कनकासुन्दरी भन्नुभयो भने 8वटा वडा छ, 8वटा वडा छ।
हजुर हजुर 8
त्यो वडाभित्रको पनि एउटा ठाउँ हो होइन, तर महत्त्वको हिसाबले पाण्डु गुफा हाम्रो पहिलाको जुन एउटा प्राचीन धर्मग्रन्थ अनुसार जोडिएको गुफा, प्रमाणहरू प्रचुर रूपमा छन् होइन, प्रचुर छन् नि प्रमाण।
हजुर हजुर हो हजुर हजुर देखेँ
माथि जस्तै नागराज मल्लको दरबार त्यहाँ प्रचुर छ, माथि विराट दरबार त्यहाँ पनि देखिएकै छ, त्यहाँबाट यहाँ जोड्ने भनेको छ, यहाँ पनि गुफा छ।
बिल्कुल हजुर हजुर हजुर
भनिसकेपछि प्रायोरिटीको आधारमा उनीहरूले बजेट छुट्याउनेमा चाहिँ अलिकति प्रायोरिटी दिनुपर्छ। तर बजेट छुट्याउने विषयमा चाहिँ मानौँ छुट्टिएको बजेटमा कसरी काम भयो, बजेट छुट्याए, त्यो छुट्टिएको बजेटमा पनि चाहिँ यिनीहरूले लुछाचुँडी गरेर चोर बुद्धि देखाएर त्यो खाएर चाहिँ त्यो सक्नु हुँदैन। त्यो देशलाई भनेको पाप लाग्छ, तिनीहरूले आफ्नो आमालाई ठगेको हो, आफ्नो मातालाई ठगेको हो नि त।
हो अनि
त्यो चाहिँ गर्नु हुँदैन। ठिकै छ, अब यो ठाउँमा राम्रो धेरै पर्यटकहरू आउनुहोस्, हाम्रो ठाउँको हाम्रो संस्कृति, हाम्रो धर्मग्रन्थ, हामीले पढेको के अरे पाण्डव र कौरवका युद्धहरूका कुरा, त्योसित जोडिएको कुरा, पाण्डवहरू चाहिँ यहाँ एक वर्षसम्म यहाँ चाहिँ बसेको कुरा, यी कुराहरूले गर्दा यो धार्मिक महत्त्व रहेकै ठाउँ मैले व्यक्तिगत रूपमा त्यसरी बुझेँ।
हजुर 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 हजुर
यहाँ अब राम्रो होस्, धेरै पर्यटकहरू आउनुहोस्।
हजुर
तपाईँहरूले पनि व्यक्तिगत रूपमा र यो सामाजिक रूपमा यो ठाउँलाई अलिकति यसो गरौँ न हो भनेर माग राख्न कहिले पनि नछोड्नुहोस्, किनभने माग राखिरहनै पर्छ।
हजुर मुख
र सरकारले पनि उपलब्ध बजेटको आधारमा प्रायोरिटी दिनुपर्ने कुराहरूलाई प्रायोरिटी दियोस्, न कि यो नेताले भनेको ठाउँमा हाल्नै पर्यो होइन, बाटै नभएको ठाउँमा पुल बनाउनै पर्यो नेताले भनौँ भने चाहिँ बजेटको लागि अरूतिर पर्दैन भन्ने खालका कुराहरू चाहिँ परिवर्तन भएर गयोस्।
हजुर हो
र आँखा मजासँगले कसको खोल्नुपर्छ भनेदेखि योजना आयोग भनेर के गरेर बस्छ, के योजना बनाउँछ त्यसले, त्यो आयोगमा बस्ने जो जो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ घैँटामा घाम लागोस्।
हो।
देश बनाउने हो भने होइन भने नेताको गोजी बनाउने तपाईँहरू, नेताको नजिक हुने भनेदेखि तपाईँहरूले जसरी गर्नुभएको छ गरिरहनु भएको छ तपाईँहरूलाई छुट्टै होला। तर सधैँ कहिल्यै पनि अँध्यारोपछि उज्यालो आउँछ र अँध्यारोपछि उज्यालो आउने बेलामा त्यहाँ ठुलो परिवर्तन र तलमाथि हलचल भएर आउँछ। त्यो हलचलमा तपाईँहरू नपर्नुहोस् भन्दै म यहाँबाट चाहिँ यो यात्रा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद बुवा। गणेश काफ्ले भन्नुभयो।
म गणेश काफ्ले।
ए घर चाहिँ विराट दरबार जाने
घर चाहिँ यहाँ नजिकै द्यारपाटा भन्ने काफल डाँडा नजिकै, हामी काफ्लेहरूको बस्ती द्यारपाटा।
के हो त्यो?
किनेको मैले।
भनेको पहिला पुर्खा
पुर्खै त्यही हो, यतैबाट काफ्लेहरू अन्त पूर्वतिर उतिर छरिरहनु भएको छ, यहीँबाट हो।
यहीँबाट छरी आउने। ए यहाँ के गर्नुहुन्छ कता?
म चाहिँ यहाँ काफल डाँडा आधारभूत विद्यालयको प्रधानाध्यापक, म यहीँ काफल यहीँ पढाउँछु।
ए यहीँ पढाउनुहुन्छ।
हजुर हजुर
ए भनिसकेपछि त अब अलिकति सहजता पनि भयो।
हजुर
जस्तै अब नेपालको 753 स्थानीय निकायमध्ये कर्णालीमा 79वटा रहेका छन्।
हजुर
त्योमध्ये 25 नगरपालिका र 54वटा गाउँपालिका रहेको कर्णालीको 10 जिल्लामध्ये अहिले म जुम्लामा छु र यहाँ तल्लोपट्टि देख्न सकिन्छ यो पाण्डु गुफा जाने बाटो भनेर।
हजुर
र यो चाहिँ कनकासुन्दरी गाउँपालिका हो। कनकासुन्दरी गाउँपालिका आफैमा 8वटा वडाहरू भएको गाउँपालिका र यसका प्रमुख ठाउँमा चाहिँ कनकासुन्दरी जहाँ नगराज चल्ल राजा भनिन्थ्यो पहिला, पछि उहाँहरू मल्लमा कन्भर्ट हुनुभयो।
हजुर हजुर
हो, नगराज मल्ल चल्लको दरबार भएको क्षेत्र कनकासुन्दरी मन्दिर आफैमा एउटा ठुलो महत्त्व बोकेको मन्दिर।
एकदम।
त्यसै गरी माथि विराट राजाको दरबार, यहाँ पाण्डु गुफा। यस्तै अब यो ठाउँको मैले जति सकेँ भिडियोमा लिएको छु, अब हजुरले अलिकति बताइदिन मैले आग्रह गरेँ। हजुर हजुर, यो
यहाँको बारेमा चाहिँ अब हामीभन्दा पनि अब चाहिँ मैले चाहिँ थोरै जाने होला जस्तो मान्छु है।
हजुर
यहाँ हाम्रो यहाँ माथि काफ्लेहरूको छन् एउटा पुराना बुढापाकाहरू, एकचोटि समय मिल्छ भने एकचोटि उता तपाईँहरू आइदिए भए हुन्थ्यो।
हजुर हजुर हजुर,
उहाँ हजुर
होइन यस्तो छ सर, ठिकै हो त हजुरले भन्नुभएको। अब यहाँ कस्तो भइदियो भनेदेखि म भर्सक कर्णालीको 10वटा जिल्ला पुग्ने 79वटा स्थानीय निकायमध्ये लगभग 50 माथि जाने भन्ने मेरो योजना।
हजुर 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 हजुर
अब एकै ठाउँमा धेरैवटा वडा आउने भयो हेर्नु होइन।
त्यो पनि हो।
अनि त्यो हुँदाखेरि मैले मेन मेन कुरा समेटेर जहाँ जसलाई भेट्छु यसै गरी इन्फर्मेसन लिएर आएको छु। यसको लागि चाहिँ म हजुर अलिक माफी।
ए धन्यवाद, त्यो पनि एक ठिकै ठिकै छ भन्नुभयो। अब त्यहाँ अगाडितिर माथि अलि माथि गयौँ भने हाम्रो चाहिँ काफ्लेहरूको बस्ती छ, त्यहाँ गाउँको नाम चाहिँ द्यारपाटा हो।
हजुर हजुर हजुर, देहारपाटा।
अनि त्यहाँ पुरै चाहिँ काफल डाँडा भन्ने छ, त्यही भएको कारणले उहाँको नाम त्यहाँ द्यारपाटाको नाम काफलेहरूको बस्ती भएर द्यारपाटा भनेर काफल डाँडा नजिक छ, त्यहाँ नजिकै।
ए हजुर,
त्योभन्दा माथि जानुभयो भने विराट दरबार भनेर भेटिन्छ त्यहाँ माथि अगाडि।
विराट दरबार। हजुर, म गएँ अस्ति, गइसकेँ।
त्यहाँ नजिकै हामी गइसक्यौँ। उता अलि यता उता जानुभयो भने त्यहाँ चाहिँ पुर्खाहरूको त्यहाँ चाहिँ थलो उता चाहिँ गरुड नुहाने तीर्थ पनि त्यहाँ नजिकै भेट्न सक्नुहुन्छ उहाँले, तपाईँहरूले।
हजुर
त्यहाँ जानुभयो भने हामीले भेट्न सक्छौँ, त्यहाँ नजिकै छ।
हजुर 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 हजुर।
अनि हामी त्यही नजिकै हाम्रो स्कुल पनि त्यही काफल डाँडाकै आधारमा हामीले काफल डाँडा राखेर त्यहाँ स्कुलको नाम पनि काफल डाँडा आधारभूत विद्यालय द्यारपाटा भन्ने नजिकै छ।
ए नामै काफल डाँडा स्कुल भनेर राख्नुभएको छ। हजुर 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 हजुर।
म त्यहाँको अनि मेरो घर यता, अब हिउँदोतिर चाहिँ कोलपुर पनि घर छ, त्यता जाने, बर्खातिर यता आउने, अब 2 महिना उतातिर आउने।
ए ए हिउँदमा चाहिँ कोहलपुर। यहाँ चाहिँ पहिला के रहेछ भनेदेखि यो अब हिउँदको बेलामा दुल्लु, त्यही हो नि होइन, दुल्लु र यहाँको कनेक्सन त दुल्लु जुम्ला त्यो रहेछ पहिलाको चाहिँ।
हजुर हजुर हो ठिक हो, ठ्याक्कै ठ्याक्कै त्यही हो, दुल्लु जुम्ला हो। त्यो पहिला जाडोमा चाहिँ यता बस्ने, के अरे जाडोमा दुल्लु जाने, गर्मीमा यता आउने।
दुल्लु जाने यता आउने त्यो रहेछ।
ए अहिले ठ्याक्कै त्यस्तै छ, जाडोमा तलतिर झर्ने नेपालगञ्ज सुर्खेत कोलपुर, गर्मीमा चाहिँ अनि फेरि यता आउने।
हो ए हुन्छ, थोरै भए पनि जानकारी दिनुभयो, अरू म भिडियोमै समेट्ने छु।
यही हाम्रो चाहिँ। हस् धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई। हस् हस्।
महँगो छ लैजाउँ म क्या गरी, लैजाउँ म क्या गरी।
यो चाहिँ अहिले हामी कनका सुन्दरीबाट फेरि जुम्लाको अरू ठाउँहरू एक्सप्लोर नि भनौँ एक हिसाबले जानकारी के दिन सकिन्छ भन्ने हिसाबले चाहिँ हामी
ऋण मागौँ त पत्याउँदैनन् के पर्यो विपत्ति, कहिले आउला मेरा गाउँमा डाक्टर र ओखती, डाक्टर र ओखती।
मामुले कि मामुले समात्नु भएको छ। हजुर बोलेको पनि मामुले समात्नु हुँदैछ है।
एका देशको कथा जस्तै मेरा गाउँको व्यथा,
मामु पनि बोल्नु भयो भइहाल्यो कि समात्न चाहिँ हजुरले नसमात्नु।
सहर देख्या छैन। ठुलो महल बनाई बस्ने त्यो नि मेरो रहर होइन। जाउँ कहाँ गाउँ छाडी लुक्ने सहर देख्या छैन। ठुलो महल बनाई बस्ने त्यो नि मेरो रहर होइन। भत्किएको छाप्रो माथि छाना कहिले होला, भत्किएको छाप्रो माथि छाना कहिले होला। बिहान साँझ टन्न पेटमा खाना कहिले होला, ए हजुर खाना कहिले होला नि हजुर। रेलको बाटो पुग्दैछ।
एउटा फोटो तान ल नानु। यहाँबाट कस्तो दामी फोटो आउने रहेछ हौ, एउटा फोटो खिच्नु है।
उति पछाडि नि हेर्दा नि अघि हामी गएको छैनौँ पाण्डव,
कस्तो दामी म त जहाँ गयो त्यही रोकिन मन।
त्यहाँ देख्नु सक्छ है। अघि त्यो तल हामीले पाण्डव गुफा जाँदा बुवाले देखाउनु भएको रुखो रुख छ, त्योभन्दा अलिक पछाडि त्यो मुर्तिहरू
को विषय पनि आयो, व्यापारको विषय पनि आयो होइन, अरू धार्मिक कुराहरू पनि आए। हजुरहरू चाहिँ रारासम्म होइन? हजुरहरू चाहिँ रारासम्म। ए, यात्रा यताको बाटो कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो छैन, एकदम विकट विकट छ।
विकट हो है, विकटै हो। सरकारले अब देशभरि जम्मा
बाटो पनि सोझो ढङ्गले बाटो भएको भए नि गाह्रो हुन्थेन, तर एकदम मतलब बाटै छैन।
हो बाटै छैन होइन। यो लगभग 15 वर्ष अगाडि बनेको बाटो रहेछ। मैले यसो अध्ययन पनि गर्छु, हेर्दाखेरि नेपालभरि डिपार्टमेन्ट अफ रोड भन्छ, त्यो अन्तर्गत 33वटा डिभिजन रोड अफिस छ, तिनीहरूले हेर्ने। अब जस्तै यहाँको सायद लाग्छ जुम्ला डिभिजन रोड अफिसले हेर्नुपर्ने, यताको सुर्खेत र दैलेख चाहिँ हाम्रो सुर्खेतवालाले हेर्नुपर्ने। अब नेपाल सरकारले बजेट बनाउँदाखेरि कुन आधारमा प्रायोरिटी राख्छ, कसरी बनाउँछ होइन। रारा भनिन्छ एकदम सुन्दर ठाउँ, तर आउने बाटो यहाँसम्म पर्यटकलाई कसरी ल्याउन यो एकदम दुविधापूर्ण छ। उही अब रारा घुम्न जाउँ भनेर मात्रै भन्दा पनि पर्यटक आउनु पऱ्यो भने हेर्छ होटेल कस्तो छ, बाटो कस्तो छ, त्यहाँ पुगेर के के एक्सप्लोर गर्न सक्छु। आउँदा आउँदै उसको त सातो उडिसक्छ, नेक्स्ट टाइम उसले अरूलाई कसैलाई पनि ऊ पनि गर्दैन।
हाम्रो पनि त्यसै गरी भयो, त्यहाँ खस्यो, खसेपछि हामीलाई म्यासेज आयो, अनि हाम्रो त हिँड्ने बित्तिकै दिमाग खराब भयो, के गर्ने के गर्ने।
होइन, म पनि योबाट भिडियो बनाउँदै आउँदाखेरि मैले तल हेरिनँ, यसले खिचिहाल्छ, म यसो बाटो मात्रै यत्तिकै। हुन्छ ल, यात्रा शुभ रहोस्, धन्यवाद। एकछिन यहाँको खिच्नु पऱ्यो बजार भनेर। तर अब यहाँभन्दा माथि फेरि राम्रो छ, तपाईँहरूलाई आनन्द छ। यहाँभन्दा माथि हो बल्ल अब चाहिँ जुम्ला सभ्यता अब सुरु भयो। हुन्छ हस्। यो चाहिँ नाग्म बजार है, नाग्म बजार। यहाँबाट चाहिँ जुम्ला सदरमुकाम लगभग 32 किलोमिटर बिच जान्छ। म चाहिँ यो रिटर्निङ पार्टपट्टि, फर्किने पार्टपट्टि यो यसो बजार खिच्न मात्रै आएको हो। म यहीँबाट रिटर्न हुन्छु। यति ठाउँ फराकिलो हो, त्यसपछि उता कर्णाली हाइवे त तपाईँहरूले भिडियोमा हेर्न सकिहाल्नु।